म यहाँहरू समक्ष एउटा गम्भीर कुरा उठाउँदैछु सिमानाको बारेमा। अन्नपूर्ण पोस्टले एकपटक 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको गुमिसकेको छ, इन्डियातिर परेको छ भन्ने समाचार हेडलाइनमा दिएको थियो। सबै प्रमाण हामीसँग छन्, सरकारले केही पनि खोज्नु पर्दैन। म यहाँहरू समक्ष एउटा गम्भीर कुरा उठाउँदैछु सिमानाको बारेमा। सीमाको सुरक्षाका निमित्त माओवादी लडाकुलाई चाहिँ नेपाली सेनामा सिमाना हेर्ने महत्त्वपूर्ण जिम्मेवारी दिइयो भन्ने कुरा समाचारमा आइसक्यो र उहाँ चाहिँ एकतारे जर्नेल यामबहादुर अधिकारी हुनुहुन्छ। योभन्दा पहिले चाहिँ नेपाली सेनाको प्रधान सेनापतिले आफूले विश्वास गरेको व्यक्तिलाई यो जिम्मेवारी दिने गरेको भन्ने समाचार आयो र अहिले चाहिँ नेपाली सेनाभित्र यो नेपाली सेनामा प्रवेश गरेका सशस्त्र जनयुद्धका बेलाका जुन लडाकुहरू थिए ती लडाकुको नेपाली सेनामा समायोजन हुँदा उनीहरूलाई धेरै माथिल्लो पोस्टमा नलैजाने त्यो विश्वासको जुन सङ्कट थियो, अहिले चाहिँ यामबहादुर अधिकारीलाई जुन उहाँ एकतारे जर्नेल हुनुहुन्छ भन्ने समाचारमा छ, उहाँलाई नेपाली सेनाभित्र नेपालको सिमाना हेर्ने भन्नाले अब सिमानामा नेपाली सेना हतियार लिएर जान्छ भन्ने कुरा होइन, तर नेपाली सेनाले सिमानाको निगरानी गर्ने, सिमानाको निगरानी गर्ने क्रममा सीमा स्तम्भहरू कुन हालतमा छन्, कुन सीमा स्तम्भ मौजुद छन्, कुन सीमा स्तम्भ ढलेका छन्, कुन सीमा स्तम्भ बगे, कुन सीमा स्तम्भलाई उखेलेर फालियो, यसको अध्ययन गरेर त्यसको प्रतिवेदन अब नेपाली सेनाको जङ्गी अड्डालाई दिने र त्यो चाहिँ त्यसमार्फत रक्षा मन्त्रालयले प्राप्त गर्ने यो जिम्मेवारी उहाँलाई दिएको छ। र सँगसँगै के भनेको छ भने नेपाल र विदेशी मुलुकहरूका बिचमा केही सीमा सम्बन्धी सम्झौताहरू भएका छन् भने तिनको पनि अध्ययन र विश्लेषण पनि गर्ने पनि भनिएको छ। यो चाहिँ अत्यन्तै अब खुसी लाग्दो कुरा हो कि नेपाली सेनाले पनि अब छिमेकी मुलुकहरूसँग हामीले के कस्ता सम्झौता गरेका थियौँ इतिहासमा, तिनको अहिले अस्तित्व छ कि छैन, अब नयाँ ढङ्गले कसरी जानुपर्छ भन्ने कुरामा पनि नेपाली सेनाले चासो देखाएको पाइयो। यो चाहिँ हाम्रा निमित्त खुसीको कुरा हो। तर हामीले एउटा प्रश्न के नगरिकन रहन सक्दैनौँ भने सिमानाको मौजुदा स्थितिको अध्ययन गर्नको निमित्त यामबहादुर अधिकारीलाई एउटा गहन जिम्मेवारी दिइएको भन्ने थाहा पाएर एकातिर हामी खुसी प्रकट गर्दैछौँ भने अर्कोतिर नेपाली सेनाको आँखै अगाडि 1962देखि आज 2026सम्म 62-63 वर्ष लामो भइसक्यो कालापानीको समस्या। त्यहाँ इन्डियाली सेनाले बुट बजारेर बसेको छ, हाम्रो नेपाली सेनाले त्यसलाई टुलुटुल हेरिरहेको छ। यो के समस्या हो? नेपाली सेनाले त्यहाँ जान नचाहेको कि, नेपाली सेनालाई रक्षा मन्त्रालयले त्यहाँ पठाउन नचाहेको हो कि, क्याबिनेटले कुनै डिसिजन गर्न नसकेको हो कि, नेपाली सेनाले त्यो भूमिका नखोजेको हो कि, धेरै किसिमका चाहिँ शङ्का उपशङ्काहरू उब्जिरहेका छन्। तर हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरामा इन्डियाली सेनाले बुट बजारेको बजारै छ। त्यहाँ सैनिक छाउनीहरू बनेका छन्, त्यहाँ सैन्य सङ्गठनको विस्तार भएको छ, त्यहाँ चाहिँ अब भौतिक सुविधाको विस्तार भएको छ। एकैपटक 6वटा हेलिकप्टर उड्ने, 6वटा हेलिकप्टर बस्ने किसिमको क्षमताको चाहिँ मैदान, हवाई मैदान पनि बनेको छ र त्यहाँ ट्रेन्चहरू पनि बनेका छन्। र त्यो चाहिँ हाम्रो भूभाग हो। हाम्रो भूभागबाट कमसेकम 18देखि 22-23 किलोमिटरसम्म दार्चुला जिल्लामा इन्डियाले लिपुलेखसम्म जानको निमित्त तिब्बतको लिङ्क रोडसम्म जोड्नको निमित्त बाटो बनाएको छ, 2 लेनको। त्यो हाम्रो भूमिमा बनेको छ। त्यो हाम्रो भूमिमा बनेको कुरा नेपाली सेनालाई राम्रोसँग थाहा छ, तर त्यसलाई रोक्नको निमित्त नेपाली सेनाले कहिले पनि प्रयास गरेन। त्यसलाई रोक्नको निमित्त नेपालको प्रशासनले कहिले पनि प्रयास गरेन। त्यसलाई रोक्नको निमित्त नेपालको प्रधानमन्त्रीको कार्यालयले, प्रधानमन्त्रीले अथवा चाहिँ यो सरकारले, राष्ट्रपति चाहिँ नेपाली सेनाको परमाधिपति हुनुहुन्छ, उहाँले पनि नेपाल सरकारलाई ए सिमानामा के भएको तपाईँहरूले हेर्नु पर्यो भनेर कहिले सचेत गराएको पनि हामीले पाएनौँ। र नेपाली सेनाले सिमाना हेर्छु भन्दा भन्दै त्यो भनेको देख्दा देख्दै, त्यो भनेको सुन्दा सुन्दै हाम्रो जमिनमा अतिक्रमण भएको, हाम्रो जमिन लुटिएको, हाम्रो जमिन कब्जा भएको, त्यहाँ मात्रै होइन सुस्तामा पनि त्यस्तै छ। करिब 14,000 हेक्टर जमिन चाहिँ इन्डियाको कब्जामा छ। त्यो नेपाली भूभाग हो। त्यो नेपाली भूभाग प्राप्त गर्नुको निमित्त अब नेपाली सेनाले कस्तो किसिमको पहल कदमी गर्छ भन्ने कुरा पनि चासोको विषय छ। अब यो चाहिँ एउटा समाचार आयो कि माओवादी लडाकुबाट नेपाली सेनामा समायोजन भएका लडाकुहरूमध्ये सबभन्दा माथिल्लो तहमा पुगेका व्यक्ति यमलाल अधिकारी, उहाँ यमबहादुर अधिकारी, यम होइन है, यामबहादुर अधिकारी, उहाँ चाहिँ एकतालै जर्नेल हुनुहुँदो रहेछ। उहाँले यो गहन जिम्मेवारी पाउनुभयो। हामी उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ, किनभने सशस्त्र युद्ध गरेको बेलामा माओवादीहरूले हामी सुरुङ युद्ध गर्छौँ भनेका थिए। सुरुङ युद्ध त उनीहरूले गरे, तर अर्कै सुरुङ युद्ध गरे। अब त्यसलाई व्याख्या नगरौँ, व्याख्या गरौँ भने अलिकति नकारात्मक टिप्पणी गरे जस्तो हुन्छ। तर उहाँहरूले नेपाली समाजलाई, नेपाली जनतालाई नराम्रोसँग ढाँट्नुभयो। यदि उहाँहरूले सुरुङ युद्ध गरेको भए, म तपाईँहरूलाई मेरो आफ्नो व्यक्तिगत कुरा गर्दैछु, म त्यति बेला पाटन क्याम्पसमा पढाउँथेँ, म अहिले त निवृत्त भइसकेँ, 2.5 वर्ष भयो। यदि उनीहरूले सुरुङ युद्ध गरेको भए म पाटन क्याम्पसमा लेक्चरर थिएँ, त्यो जागिर छोडेर म चाहिँ माओवादी सेनामा प्रवेश गर्नलाई म तयार भएको थिएँ। मैले माओवादी वृत्तमा कुरा पनि राखेँ, तर उहाँहरूमध्ये कुनै शुभचिन्तकले मलाई के भन्नुभयो भने तपाईँ नआउनुहोस्, तपाईँ धोकामा पर्नुहुन्छ, यो एउटा चाहिँ स्टन्ट हो, यो कार्यक्रम अगाडि बढ्दैन नभन्दै यो सुरुङ युद्ध भएन। तर भ्रम चाहिँ धेरै नराम्रोसँग अथवा धेरै राम्रोसँग फिजाइयो। तर त्यो सुरुङ युद्ध गर्ने र इन्डियासँग नेपालको कस्तो सम्बन्ध छ, कति असमानजनक सन्धि भएका छन्, कस्तो किसिमको चाहिँ असमान सन्धि, कस्तो किसिमको असमान व्यवहार, कस्तो किसिमको ज्यादती, यसका यावत विषयमा त्यति बेला तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रोसँग चर्चा गर्नुभयो र उहाँका धेरै भाषणहरू इन्डिया विरोधी थिए। त्यसबाट हामीले धेरै ठुलो शिक्षा पनि लियौँ, हामीले ज्ञान पनि प्राप्त गऱ्यौँ। तर यो पनि गफै त हो सम्धि जस्तो भयो, किनभने उहाँहरू कहाँबाट सञ्चालित हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूका गुरुहरूले भनिसके। तर आजको विषय चाहिँ त्यतापट्टि लगेर त्यो एउटा उत्साहित बनाउने अथवा चाहिँ जुरुङ्ग जुरुङ्ग पार्ने त्यो चाहना, त्यो चासो र त्यो किसिमको लोभ मेरो होइन। तर अहिले नेपाली सेनाले माओवादी लडाकुबाट एकतारे जर्नेल भएका यामबहादुर अधिकारीलाई त्यो सिमाना सम्बन्धी अध्ययन गर्नुको निमित्त, त्यसलाई एउटा आर्काइभमा लैजानको निमित्त जुन भूमिका प्रदान गरेको छ, त्यो भूमिका यामबहादुर अधिकारीले राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँले देखाउनु छ र उहाँले देशका लागि, यो राष्ट्रका लागि, नेपाली जनताका लागि, नेपाली जनताले हाम्रो सिमानाको हालत के हुन्छ भनेर चासो व्यक्त गरिरहेको बेलामा त्यो नेपाली जनतालाई पनि सन्तुष्ट पार्नको लागि राम्रो काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यसकारण ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट यामबहादुर अधिकारी एकतारे जर्नेल महोदयलाई म हार्दिक बधाई ज्ञापन गर्छु र उहाँ आफ्नो काममा सफल हुनुहोस्, यो शुभकामना पनि दिन्छु। यो एउटा पार्ट भयो। र अर्को महत्त्वपूर्ण भागमा म यहाँहरूको अगाडि छु। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र आज अब अलिकति उल्लेख्य सङ्ख्यामा क्यामेराम्यान साथीहरू आइदिनु भएको छ। यो मलाई पनि उत्साहजनक भयो यो कुरा, तपाईँहरूको उपस्थिति। र मैले त बारम्बार के भन्दै आएको छु भने तपाईँहरू युट्युब सञ्चालक हुनुहुन्छ। यदि युट्युब सञ्चालकहरू हुनुहुन्थेन भने ग्रेटर नेपाल आज जुन ठाउँमा छ त्यहाँ हुने थिएन। तपाईँहरूले पनि बेला बखतमा ठुल्ठुला टेलिभिजन हेर्नुहुन्छ, त्यो टेलिभिजनहरूमा म वर्षमा एकपटक वा दुई पटकसम्म मलाई बोलाइन्छ, त्यो पनि त्यस्तै खालको चाहिँ त्यहाँ कार्यक्रम प्रस्तुत भएको खण्डमा होइन भने मलाई त्यहाँ कहीँ पनि स्थान दिइँदैन। अनि त्यहाँ नदिएपछि यहाँ तपाईँहरूले पनि नदिने हो भनेदेखि त ग्रेटर नेपाल त एकादेशको कथा मात्रै हुने थियो। तर अहिले त यो त मुख मुखको कुरा भएको छ, यो यसको आवाजको विस्तार भएको छ, यसको प्रचार प्रसार भएको छ र यसका निमित्त म यहाँहरूप्रति आभारी छु र हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछु। र म आजको मुख्य विषयतिर तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। मैले तपाईँहरूको अगाडि तिनवटा ग्लास लहरै राखेँ। यो तिनवटा ग्लासमध्ये र यो मुख्य सीमास्तम्भभन्दा दक्षिणपट्टि अर्को ग्लास छ र यो मुख्य सीमास्तम्भभन्दा दक्षिणपट्टि भनेको इन्डिया हो र इन्डियामा रहेको यो सहायक सीमास्तम्भ यो इन्डियामा छ र यो मुख्य सीमास्तम्भदेखि यता नेपालतिरको यो जुन सीमास्तम्भ हो यो सीमास्तम्भ चाहिँ नेपालपट्टि छ। यो पनि सहायक सीमास्तम्भ हो, यो मुख्य सीमास्तम्भ हो, यो पनि सहायक सीमास्तम्भ हो। अब कहाँ समस्या छ? म तपाईँहरूलाई एकदम गम्भीरतापूर्वक आज तपाईँहरूले यो देशलाई हल्लाउनु छ, तपाईँहरूले यो देशलाई झकझकाउनु छ, तपाईँहरूले बालेन सरकारलाई आँखा देखाउनु छ, तपाईँहरूले रक्षा मन्त्रीलाई र गृहमन्त्रीलाई मन्त्रीको आँखा खोल्नु छ। त्यो मबाट होइन, त्यो तपाईँहरूबाट हुने हो। र त्यो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। अब सन् 1981 मा नेपाल इन्डिया बोर्डर सर्वे एउटा चाहिँ समिति बन्यो। नेपाल र इन्डिया छुट्याउने सीमा स्तम्भहरू जीर्ण भए, कुनै ढले, कुनैलाई खोलाले बगायो, कुनै भाँचिए। अब तिनलाई यत्तिकै छाड्ने हो भने भोलि नेपाल र इन्डिया बिच सीमाको पचपच र विवाद एकदम चर्किएर जान्छ। त्यस्तो हुनुभन्दा पहिले नै हामी त्यस्ता भत्किएका, बगेका, भाँचिएका, लडेका सीमा स्तम्भहरूलाई यथावत ठाउँमा, जुन ठाउँमा थियो त्यही ठाउँमा राखौँ। हेर्नुहोस् त कति राम्रो कुरा, जुन ठाउँमा थियो त्यही ठाउँमा राखौँ, भत्किएकोलाई बनाऊँ, लडेकोलाई ठड्याउँ, नयाँ बनाउनु पर्ने भए पुरानो हटाएर त्यही ठाउँमा नयाँ राखौँ। त्यो त राम्रो कुरा हो। एकजना इतिहासविद पनि र सीमाविद पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ कोभिडको बेलामा दिवंगत हुनुभयो। कोभिड नआएको भए उहाँ अहिलेसम्म बाँच्नुहुन्थ्यो। उहाँको नाम हो, तपाईँले सुन्नुभएको होला कसै कसैले, चेतेन्द्रजङ हिमाली। उहाँले मलाई सुनाउनु भएको कुरा चाहिँ के हो भने, हाम्रा तत्कालीन राजा वीरेन्द्र र इन्डियाको तत्कालीन प्रधानमन्त्री राजीव गान्धी, यी दुईजनाको बिचमा चाहिँ दिल्लीमा हाम्रा राजाको, तत्कालीन राजाको भ्रमणका बेलामा त्यहाँ एउटा सहमति भयो त्यहाँको प्रधानमन्त्री र नेपालको राजाका बिचमा। कुन सहमति? जुन मैले अघि भने, हाम्रा बिचका सीमा स्तम्भहरू ढले, भत्किए, बगाए, बगे, भाँचिए, हराए, त्यसलाई अद्यावधिक गरौँ। त्यो एउटा जेन्टलम्यान एग्रिमेन्ट भयो। त्यसअनुसार 1981 मा कमिटी पनि बन्यो अनि निरन्तर सीमा स्तम्भहरू नयाँ नयाँ बन्दै गए। त्यहाँ कुनै पनि पुराना स्तम्भहरू बाँकी रहेनन्, सब नयाँ बनाइए। अब खेल यहाँनिर सुरु भयो। के भयो? तपाईँहरूले बेला बेलामा पत्र पत्रिकाहरूमा नेपालतिर सीमास्तम्भ सर्यो भन्ने सुन्नुभएको छ। अनि हिजो जहाँ सीमास्तम्भ नै थिएन, जस्तो उदाहरणको लागि भद्रपुरको चाहिँ हाई स्कुलको प्राङ्गणमा सीमास्तम्भ गाडियो भन्यो, तर त्यो त गाडिएन, के अरे पहिले त थिएन, त्यो त नयाँ गाडियो, कसरी नयाँ आयो त्यहाँ भन्दा म तपाईँहरूलाई फेरि अलिकति इतिहासतिर लैजान चाहन्छु। 1816 को मार्च 4 मा सुगौली सन्धि भएपछि नेपालको सिमाना चाहिँ अहिलेको तराई एक टुक्रा पनि थिएन, खालि चुरे भावरको फेदसम्म, चुरेको फेदसम्म मात्रै नेपालको सिमाना थियो। तर त्यही 1816 को डिसेम्बर 8 मा बेलायतले के प्रस्ताव पठायो नेपालको दरबारमा भने हामी तपाईँहरूलाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ, पहिले तपाईँकै थियो, अब हामी तपाईँहरूलाई फिर्ता गरिदिन्छौँ भनेर पठाएको प्रस्तावलाई नेपालको दरबारले डिसेम्बर 11 मा अनुमोदन गर्यो, स्वीकृत गर्यो। त्यस पछाडि कोशीदेखि राप्तीसम्मको तराईमा सीमास्तम्भहरू गाडिए नेपाल र त्यति बेलाको इस्ट इन्डिया कम्पनीको सहमति अनुसार। भनेपछि सीमास्तम्भ गाडिसकियो। अनि त्यसको 45 वर्षपछि सिपाही विद्रोहको सन्दर्भमा त्यति बेलाका चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणाले सेना नै लगेर सघाए बापत, त्यहाँ भएको विद्रोह दबाइदिए बापत अङ्ग्रेजहरूले तपाईँहरूले हामीलाई अप्ठ्यारो परेको बेलामा सघाएको हुँदा हामी पहिले तपाईँकै भएको सुगौली सन्धिमा ब्रिटिस साम्राज्यमा गाभिएको राप्तीदेखि कालीसम्मको तराई तपाईँहरूलाई हामी उपहार स्वरूप फर्काइदिन्छौँ, फिर्ता गरिदिन्छौँ भनेको छ।
कति साल दाइ यो चाहिँ?
यो चाहिँ 1860 मा
चारवटा जिल्ला पहिलाका,
चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जसलाई चाहिँ नयाँ मुलुक पनि भनिन्थ्यो पहिले।
कैलाली, कञ्चनपुर,
अहिले चाहिँ नयाँ मुलुक शब्द कम प्रयोग गरिन्छ। पहिले पञ्चायतकालमा त्यति बेला चाहिँ खुब नयाँ मुलुक भन्ने शब्द प्रयोग गरिन्थ्यो। अनि यसरी अहिलेको नेपाल चाहिँ, नेपालको जुन तराई छ त्यो चाहिँ सुगौली सन्धि भएको 45 वर्षपछि त्यो चाहिँ कायम भयो। अनि त्यहाँ पनि फेरि स्तम्भ गाडियो। र म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। त्यो धेरै ज्ञानीहरूले पनि बुद्धिजीवीहरूले पनि प्रयोग गरेको छ, तर त्यो गलत हो। त्यो के भने जङ्गे स्तम्भ भन्छौँ नि हामी। जङ्गे स्तम्भ चाहिँ कुन हो भने त्यो राप्तीदेखि कालीसम्म गाडिएको स्तम्भ चाहिँ जङ्गे स्तम्भ हो, त्यो जङ्गबहादुरको नेतृत्वमा भएको थियो। तर कोशीदेखि राप्तीसम्म 1816 1819 बिचमा चाहिँ जुन गाडी हो त्यति बेला त जङ्गबहादुर त आएकै थिएन नि। अनि ऊ नआएको बेलाको स्तम्भलाई जङ्गे स्तम्भ भन्नु त उपयुक्त होइन। तर त्यसलाई चाहिँ किन जङ्गे भनियो भन्दाखेरि तपाईँहरूले सुन्नुभएको छ कि छैन, नेपाली शब्दकोशमा चाहिँ एउटा शब्द छ अजङ भन्ने। अजङ भनेको ठुलो, अजङको स्तम्भ, अजङको स्तम्भ भन्दा भन्दै जङ्गे स्तम्भ भयो। त्यो अ हराएर जङ्गे भयो, जङ्गे स्तम्भ भयो। जङ्गबहादुर पनि भएको, अनि त्यसलाई जङ्गे स्तम्भ भन्दा भन्दै अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै स्तम्भलाई जङ्गे स्तम्भ भनियो, जङ्गे पिलर।
जङ्गे पिल्लर।
तर खास जङ्गे पिलर चाहिँ राप्तीदेखि कालीसम्मको चाहिँ जङ्गे पिलर चाहिँ जङ्गबहादुरले चाहिँ आदेश दिएर उनको नेतृत्वमा बनाएको हो। अब यो मैले चाहिँ स्तम्भ गाडिएको कुरा गरेँ। अब सिमाना कसरी मिचियो नेपालको? तपाईँहरूले एउटा घटना, एउटा चाहिँ न्युज सुन्नुभएको छ, नेपाल र इन्डिया बिचमा 98% सीमा सर्वेक्षण भइसक्यो। कति बाँकी छ भन्दा सुस्तामा अलिकति र कालापानी क्षेत्रमा अलिकति भन्दाखेरि 92%, कसैले 93 भन्छन्, कसैले होइन कसैले 98सम्म भन्छन् होइन, तर एकदम 2-3% मात्रै बाँकी छ। अनि इन्डियाले दबाब दिएको दिएै छ, यो जुन सर्वेक्षण भइसक्यो, नक्सा बनिसक्यो, त्यहाँ सही गरौँ अनि अरू चाहिँ फेरि अर्को चरणमा गरौँला। तर नेपालका शासकहरू अथवा प्रधानमन्त्रीहरू जति पनि भए, यो चाहिँ खास गरी 62 सालदेखि यता सबै प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ। यी कुनै पनि प्रधानमन्त्रीले इन्डियाले भनेअनुसार सही गरेनन्, खुब जोड गर्यो इन्डियाले, तर सबै प्रधानमन्त्रीले 100% जुन दिन चाहिँ सीमा सर्वेक्षण कम्प्लिट हुन्छ, नापी नक्सा बन्छन्, त्यस पछाडि सही गरौँला भनेर बसेका छन् र त्यो बाँकी छ। र त्यो पुरा नहुन्जेलसम्म नेपालका कुनै प्रधानमन्त्रीले, अब हिजोका प्रधानमन्त्रीले गरेनन् भने आजका प्रधानमन्त्रीले गर्छन् भनेर त विश्वासै गर्न सकिँदैन, हामी कल्पनै गर्दैनौँ। अब कसरी सिमाना मिचियो म तपाईँलाई भन्छु। अब तपाईँहरू फेरि यता आउनुहोस्। यो बिचमा सीमास्तम्भ छ, यो चाहिँ मुख्य सीमास्तम्भ हो। अनि यो सीमा बनाउने सन्दर्भमा चाहिँ नापीको महत्त्वपूर्ण भूमिका हुन्छ। यो मुख्य सीमास्तम्भदेखि सहायक सीमास्तम्भको दूरी कति छ यो कुरा फिल्ड बुकमा लेखेको हुन्छ। अनि यो मुख्य स्तम्भदेखि इन्डियाको सहायक स्तम्भसम्मको दूरी कति छ त्यो कुरा लेखेको हुन्छ। अझ मैले त के सुनेको छु भने यो मुख्य स्तम्भ 12 बजेको घाममा कस्तो हुन्छ, त्यसको छाया 1 बजे कति लामो हुन्छ, 2 बजे कति लामो हुन्छ, 5 बजे कस्तो हुन्छ भन्ने सम्म पनि फेलुङमा छ भन्ने कुरा मैले सुनेको छु, तर देखेको चाहिँ छैन। यसलाई म चाहिँ ग्यारेन्टी साथ तपाईँहरूलाई भन्न म सक्दिनँ। अर्थात् यसको महत्त्व त्यति छ, किनभने यसलाई त बचाएन भने सीमा त तलमाथि पर्ने भयो। अब के भयो भन्दा नेपाल र इन्डियाका सर्वेयरहरूले, नापी अधिकृतहरूले, नापीका कर्मचारीहरूले इन्डियासँग मिलेर लोभमा परेर, लालचमा परेर उनीहरूले के गरे भने सीमा सर्वेक्षण भयो, नापजोक गरियो, मुख्य सीमा स्तम्भ हट्यो। यसलाई मैले यतातिर सारेँ। यो मुख्य सीमा स्तम्भ त यहाँ थियो नि, अब मुख्य सीमा स्तम्भ यहाँ आयो। यो चाहिँ के भयो? यो सहायक सीमा स्तम्भ भयो। अब यो सहायक सीमा स्तम्भ र के अरे यो मुख्य सीमा स्तम्भ जुन सहायक सीमा स्तम्भबाट मुख्य भयो, यसबाट अब फेरि यो यता सर्यो भनेपछि कति क्षेत्र चाहिँ नेपालले गुमाउनु पर्यो त? इन्डियातिर त्यस्तो भएन, खालि नेपालतिर मात्रै सीमास्तम्भहरू नेपालतिर सरे। र अन्नपूर्ण पोस्टले एकपटक 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको गुमिसकेको छ, इन्डियातिर परेको छ भन्ने समाचार हेडलाइनमा दिएको थियो। बुद्धिनारायण श्रेष्ठले 600 वर्ग किलोमिटर जमिन चाहिँ इन्डियातिर परेको छ भन्नुभएको छ र ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले 1300 वर्ग किलोमिटर जमिन चाहिँ इन्डियातिर परेको छ भनेको छ। तर त्यो चाहिँ यो कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि बाहेक। भनेपछि अब तपाईँहरूले यो कुरा सरकार समक्ष पुर्याइदिनु पर्यो। म फेरि पनि पुरानै अवस्थामा यो सीमास्तम्भको हैसियतलाई म देखाउँदैछु। यो यहाँ सरेपछि यो बिचको ग्यापमा जुन जुन जमिन थियो त्यो सबै यता आयो, इन्डियातिर गयो। यो जुन जमिन थियो त्यो सबै इन्डियातिर गयो, इन्डियाको इन्डियातिरै गयो, केही भएन। उसको सीमास्तम्भ सहायक सीमास्तम्भभित्र परेको चाहिँ उसकै थियो, उसकैमा भयो। तर हाम्रोतिर जहाँ सहायक स्तम्भ र मुख्य स्तम्भको बिचमा जुन जमिन थियो, अब यो सीमा सहायक के अरे मुख्य सहायक सीमास्तम्भ यहाँ आएर मुख्य भयो। अब सहायक सीमास्तम्भ यतातिर ल्याउनु पर्यो। भनेपछि कति धेरै जमिन हाम्रो इन्डियातिर पर्यो। यो कुरा मैले सानातिना अन्तर्वार्ताहरूमा धेरै पटक भने, तर यसको सुनवाई कहिले पनि भएन। आज तपाईँहरू सङ्गठित रूपमा हुनुहुन्छ, सामूहिक रूपमा हुनुहुन्छ। यद्यपि भरे यो कार्यक्रम सकिएपछि अब तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ, तर यो आवाज बुलन्द हुन्छ। र के कारण म तपाईँहरूलाई फेरि पुरानो कुरा सम्झाउन चाहन्छु। के भनिएको थियो? जुन सीमास्तम्भ जहाँ थियो, यदि त्यो बगेको भए सहायक सीमास्तम्भको सहायताले, किनभने मुख्य सीमास्तम्भ र सहायक सीमास्तम्भको दूरी कति छ, त्यो दूरीका आधारमा अनि ठ्याक्कै त्यहीँ मुख्य सीमास्तम्भ राख्न सकिन्छ। तर किन जहाँको त्यहीँ सिमाना राख्नुपर्छ, स्तम्भ राख्नुपर्छ भनेको कुरा चाहिँ मुख्य सीमास्तम्भ नेपालतिरको सहायक सीमास्तम्भमा आएर चाहिँ मुख्य सीमास्तम्भ भयो। यत्रो जमिन हाम्रो चाहिँ इन्डियातिर पर्यो। यसको जिम्मेवारी कसले लिने? प्रत्येक 1981देखि 2007 सालसम्मका नापी विभागका प्रत्येक नापी प्रमुखहरू, मैले भन्न खोजेको यो डिजीहरूलाई, डाइरेक्टर जनरलहरूलाई कारवाही गर्नुपर्छ, खोज्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अब पैसाको हिसाब मात्रै होइन, सिमानाको हिसाब पनि गर्नु पर्यो। यति महत्त्वपूर्ण कुरा, यति गम्भीर कुरा, यसलाई उपेक्षित गरियो, यसलाई पन्छाइयो। तपाईँहरूले बेला बेलामा सुन्नुभएको होला, झापा जिल्लामा चाहिँ सीमा सर्वेक्षण हुँदै थियो। नेपालबाट गएका नापी अधिकृतहरूलाई इन्डियाबाट आएकाहरूले के भने भने, यहाँ गर्मी पनि छ, तपाईँहरू दार्जिलिङ घुम्न जानुहोस्, हामी गाडी दिन्छौँ, घुमेर आउनुहोस्, बेलुका बसेर फेरि छलफल गरौँला, हामी सबै काम गरिहाल्छौँ। यो भएको घटना। उनीहरू गए अनि बेलुका आए अनि इन्डियनहरूले नापेको भरमा त्यसमा सही गरे। त्यही भएर अहिले हाम्रो सीमास्तम्भ मेची नदी पारी एउटा ठुलो सीमास्तम्भ छ गलगलियामा भनेर सुन्नुभएको छ नि, त्यो अहिलेसम्म पनि त्यहाँ भत्काउन सकेको छैन। अब के कारणले त्यो सुरक्षित छ, त्यो नेपाली समुदायभित्र परेको हुनाले हो अथवा के कारणले हो, त्यहाँ चाहिँ अब इन्डियाको सेनाको एउटा ब्यारेकभित्र त्यसलाई राखिएको छ, त्यो सुरक्षित नै छ। त्यो सीमास्तम्भ मुख्य सीमास्तम्भ हो, तर मेची नदीले धार परिवर्तन गर्यो भन्दैमा अनि सीमा सर्वेक्षणका नाममा भद्रपुरको हाई स्कुलमा त्यसको प्राङ्गणमा ल्याएर सीमास्तम्भ गाडियो। जति बेला गाडियो त्यति बेला पञ्चायती व्यवस्था थियो, खुब चर्चा भयो। प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा यी दुईजना व्यक्तिहरू मन्त्री थिए, तिमीहरूका हात काट्नुपर्छ भन्ने समाचार पनि छापिए। किनभने त्यति बेलै नेपालको सिमाना सीमा सर्वेक्षणका नाममा इन्डियापट्टि पारिसकिएको थियो। म आफै पनि बड्की फुलबरियामा गएँ, वीरगन्जमा गएँ, त्यहाँ चाहिँ त्यो हामी पिलर गाड्दाखेरि चाहिँ घरको पिलरमा पनि हामी डन्डी राखेका हुन्छौँ फलामको। त्यो फलामको डन्डी भएका पिलरहरूलाई जगैसम्म ढालेर त्यहाँ फलामका टुक्रा टाक्री चाहिँ देख्न सकिन्छ। अनि त्यसरी गाडेको सीमास्तम्भ कसरी नेपालतिर सर्यो? यो प्रश्न मैले सरकारसँग राख्न खोजेको, यो प्रश्न मैले गृह मन्त्रालय समक्ष राख्न खोजेको, यो प्रश्न मैले रक्षा मन्त्रालयसम्म राख्न खोजेको, यो प्रश्न मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी समक्ष राख्न खोजेको र यो प्रश्न मैले नेपालको राष्ट्रिय अनुसन्धान विभागसँग राख्न खोजेको। किन हाम्रो सीमास्तम्भहरू ढल्दा, हाम्रा सीमास्तम्भहरू नेपालतिर सारेर सीमास्तम्भ मानिँदा, त्यत्रो जमिन नेपालको इन्डियातिर पर्दा ठुलो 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 हेरेर बस्ने यो बदनियत, यो किसिमको चाहिँ निरीहता, यो किसिमको दासता, यो किसिमको राष्ट्रघात, यो किसिमको बदनियत, जति पनि शब्दहरू छन् प्रयोग गर्दाखेरि कम हुन्छन्, त्यति धेरै राष्ट्रघात भएको छ। हिजो हाम्रा पुर्खाले, अमरसिंह थापाले, भक्ति थापाले, बलभद्र कुँवरले, झागल गुरुङले, वंशु गुरुङले एक एक इन्च गरेर बढाएको जग्गा नापी विभागका प्रमुखहरूले, महानिर्देशकहरूले दक्षिणपट्टिको प्रलोभनमा लुटाए, उनीहरूलाई सुम्पिए। त्यसको भाग तत्कालीन प्रधानमन्त्रीले पनि खाएको होला, त्यसको भाग तत्कालीन प्रधान सेनापतिले पनि खाएको होला, त्यसको भाग तत्कालीन सशस्त्र प्रहरीको महानिरीक्षकले पनि खाएको होला, नेपाल प्रहरीको महानिरीक्षकको भागमा पनि परेको होला। होइन भने नापे अधिकृतहरूले नेपालको जमिन आनका तान पार्दा टुलु टुलु हेरेर बस्ने बाध्यता के हो? नेपाली सेनाको बाध्यता के हो? सशस्त्र प्रहरीको बाध्यता के हो? नेपाल प्रहरीको बाध्यता के हो? त्यसको जानकारी जासुसी संस्था सञ्चालन गरेर बसेको राष्ट्रिय अनुसन्धान विभागको दायित्व के थियो? यो विषय गम्भीर छ। यो विषयले अरू देशमा भए आगो बाल्थ्यो, तर यहाँ आगो निभाउँछ। यहाँ क्रान्ति हुँदैन, यहाँ क्रान्तिको ज्वाला निभाइन्छ। त्यो क्रान्ति देखावटी हुन्छ, त्यो झुक्याउनुको लागि हुन्छ, अरूलाई तर्साउनुको लागि हुन्छ। तर यहाँ नेपाली जनतालाई तर्साएर, नेपाली जनतालाई त्रासमा राखेर, नेपाली जनतालाई धोका दिएर, नेपाल आमालाई घात गरेर, आमाको पछ्यौरी तानेर, आमाको चोली उधारेर तमासा हेर्नेहरू सरकारमा छन्। अनि हामी सर्वसाधारण जनता निरीह भएर लाल पूर्जा हातमा छ जमिन नेपालको, पिलर गाडेर जमिन पारियो इन्डियामा। यो अवस्था आज मेची महाकालीका नेपाली तराईवासीहरूमा छ। हामी बडो घमण्ड गर्छौँ, पहाडे मूलका मान्छेहरू हामी राष्ट्रवादी हौँ भनेर, तर वास्तवमा राष्ट्रवादी जसले आफ्नो जमिन गुमाएर पनि हामी नेपाली हौँ भनेका छन्, उनीहरू चाहिँ राष्ट्रवादी हुन्। सुस्तामा मान्छेहरू अस्ति भर्खरै यहाँ आएर चाहिँ फर्केर गए। सरकारले एउटा कागजी कारवाही गर्यो, प्रचलित कानुन अनुसार नागरिकता दिने, प्रचलित अनुसार नागरिकता दिने भए हिजोभन्दा अस्ति नै दिइसक्नु पर्थ्यो, किन दिइएन? शङ्का के छ भने सुस्ता पनि मिचिएको छ, सुस्ता पनि बेचिएको छ, कालापानी पनि मिचिएको छ, कालापानी पनि बेचिएको छ। होइन भने किन फिर्ता लिन सक्दैन? नेपाल सरकार कालापानीमा इन्डियाको सेना बसेको छ भने त्यो सेना फिर्ता जा भनेर भन्नु पर्यो नि, त्यो ठाउँ खाली गर भन्नु पर्यो। हामीलाई जमिन फिर्ता दे भन्ने होइन, हाम्रो जमिन खाली गर भन्नु पर्यो, त्यहाँबाट तेरो सेना हटा भन्नु पर्यो, त्यसको कार्यतालिका बना, त्यसको रुटिन बनाउनु पर्यो। उसलाई कति चाहिन्छ? 60 के अरे 62 63 वर्ष बसिसक्यो कालापानीमा, अब कति बस्ने? 6 महिना, 1 वर्ष? मोदीसँग टाइम माग्नु पर्यो, कहिले सर्छौ तिमी, कहिले छाड्छौ तिमी? तिमीले छाडेपछि त्यो त हाम्रो हुन्छ, त्यो त स्वाभाविकै हो। हामीले चाहिँ ठुलो कुरै गर्नु पर्दैन। सेना हटा भन्ने, हट्दैन भने कुन प्रक्रियाबाट हटाउने हो त्यतापट्टि जाने। हामीसँग सबै प्रमाण छन्। अनि सरकार के भन्छ भने हामी प्रमाण जुटाउँदैछौँ, सबै प्रमाण हामीसँग छन्, सरकारले केही पनि खोज्नु पर्दैन। सीमाविद बुद्धिनारायण श्रेष्ठले सबै प्रमाण जम्मा पारिदिनु भएको छ र केही प्रमाणहरू फणीन्द्र नेपालसँग पनि छन्, केही प्रमाणहरू रतन भण्डारीसँग पनि छन्। अनि जहिले पनि प्रमाण खोज्ने। त्यसकारण सरकार एक्सन ओरिएन्टेड हुनु पर्यो। आज मैले जुन कुरा भने, मौजुदा सीमास्तम्भ हटाएर त्यो सीमास्तम्भ किन नेपालतिर सारियो र सहायक नेपालतिरको सहायक सीमास्तम्भ र मुख्य सीमास्तम्भको बिचको जमिन किन इन्डियातिर पारियो, यो प्रश्न तपाईँहरू मार्फत म सरकारसँग गर्न चाहन्छु।